नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिकिस्त बिरामी, रातारात भए अस्पताल भर्ना। रुगा खोकी र निमोनिया भएपछि बहिष्कार गरेका थिए बजेट भाषण। राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्दै धवल शमशेर राणा र दुर्गा प्रसाईबीच एकता गर्ने अन्तिम तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीको सिको गर्दै काङ्ग्रेस, काङ्ग्रेसबाट पनि उम्मेद्वार बन्न लिडरसिप एकाडेमी अनिवार्य। चुनाव भएको 3 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत कसरी ल्यायो भन्दै गर्जिए पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। माधव कुमार नेपाल भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनुको कारण खोज्नुपर्छ। एमाले अध्यक्ष ओलीलाई पुनः पक्राउ गर्ने सरकारको तयारी, रातारात छलफलका लागि ओलीले बोलाए कानुनविद। उपत्यकाबाट 1000 भन्दा बढी सहकारी सम्पर्कविहीन, एमाले र काङ्ग्रेसका कार्यकर्ताले खोलेका थिए दर्ता नगरी सहकारी। एमाले भित्रको आन्तरिक किचलो थप चुलियो, विद्या भण्डारी पक्ष र ओली पक्षबीच पानी बाराबारको स्थिति। एमाले अध्यक्ष ओलीको बेचैनी बढ्यो, आफ्नैबाट धोका हुने सम्भावना बढेपछि प्रचण्डसँग सहकार्यको हात बढाउँदै ओली। एकताको नाममा पटक पटक धोका दिएको भन्दै कम्युनिस्टसँग जनता छैनन् सन्तुष्ट। भारत भ्रमणमा जान लागेका रवि लामिछानेले भारतमा रहेका नेपालीसँग अन्तर्क्रिया गर्ने, सरकारको रणनीतिबारे भारतवासी नेपालीलाई जानकारी गराउँदै रवि लामिछाने। बालेन शाहले बजेट भाषणमा लगाएको गोल्ड स्टार जुत्ताको माग ह्वात्तै बढ्यो। पुरानो नेताले 1 करोड पर्ने घडी लगाउँदा जम्मा 1400 मूल्य पर्ने जुत्ता लगाएर गएका थिए बालेन। 50% भन्दा बढी विद्युत खपत गर्नेलाई 5% कर लगाउने सरकारको निर्णयको विरुद्धमा उत्रिए कुलमान घिसिङ। कुलमान घिसिङ भन्छन्, जनतालाई मर्का पार्ने गरी ल्याइएको कर नीति तत्काल हटाइयोस्। बालेन शाहकै झल्को दिने गरी पोखरा महानगरले पनि भटाभट भत्काउँदैछ अवैध संरचना। एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ताले कब्जा गरेको पृथ्वी चोकको सबै संरचना हटाइयो। स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बन्ने गगन थापाको दाबी। गगन थापा भन्छन्, नयाँ ढङ्गले अगाडि बढे हामी पहिलो पार्टी बन्छौँ। रवि र बालेनलाई ज्यान मार्ने धम्की दिएका सानो भाइ खोज्दै पोखरा पुग्यो प्रहरी। सानो भाइबारे सुराकी दिनेलाई प्रहरीले सम्मान गर्ने। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ काङ्ग्रेस पहिलो पार्टी बन्ने गगन थापाको भनाइ सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नयाँ ढङ्गले अगाडि बढे स्थानीय तह र प्रदेश निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्ने बताएका छन्। गत फागुन 21 गतेको निर्वाचनपछि सङ्ख्यामा निकै खुम्चिएर भए पनि दोस्रो दल बनेको नेपाली काङ्ग्रेस स्थानीय तहमा नयाँ ढङ्गले अगाडि बढे पहिलो पार्टी बन्ने गगन थापाले दाबी गरेका छन्। भर्खरै नेतृत्व परिवर्तन भएर काङ्ग्रेस सुधारिएकाले जनताहरूले काङ्ग्रेसलाई विश्वास गर्ने पनि गगन थापाले दाबी गरेका छन्।
753 पालिका मध्ये कम्तीमा पनि 100वटा पालिकामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट मेयर अध्यक्षको उम्मेद्वार महिला बनाउने गरिकन काम गरौँ भन्ने छ। अहिलेदेखि मेहनत गरौँ, अहिलेदेखि कोसिस गरौँ, हामी सबै लाग्नुपर्छ। फेरि मैले यहाँ बोल्ने इच्छा गरेर मात्र हुन्न।
त्यस्तै नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना भएका छन्। बिरामी परेकै कारण बजेट भाषणमा समेत सहभागी नभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो मेडिसिटी अस्पताल भर्ना भएका हुन्। रुगा खोकी, ज्वरो तथा छातीमा समस्या आएपछि उनी अस्पताल भर्ना भएका हुन्। अस्पताल स्रोतका अनुसार पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निमोनिया भएको बताइएको छ। 3 पूर्व प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा स्वस्थ पूर्व प्रधानमन्त्रीको रूपमा देखिएका प्रचण्ड समेत पछिल्लो समय बिरामी पर्दै गएपछि स्वास्थ्यकै कारण पार्टी दोस्रो व्यक्तिलाई जिम्मा लगाउनु पर्ने हो कि भन्ने चिन्ता प्रचण्डमा देखिएको छ। विगत 36 वर्षदेखि अध्यक्ष रहेर पार्टी हाँकिरहेका अध्यक्ष प्रचण्ड अचानक स्वास्थ्यमा समस्या देखिन थालेपछि चिन्तित बनेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः पक्राउ पर्ने डरका कारण तर्सित देखिन्छन्। भर्खरै राष्ट्रिय मानवाधिकार आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जेनजी आन्दोलनमा गम्भीर प्रकारको मानवाधिकार उल्लङ्घन गरेको ठहर गर्दै प्रतिवेदन सार्वजनिक गरेपछि सोही प्रतिवेदनका आधारमा आफूलाई पक्राउ गर्न सक्ने भन्दै ओली चिन्तित बनेका हुन्। यस विषयमा उनले कानुनविदलाई आफ्नै घरमा बोलाएर छलफल समेत गरेका छन्। हिजो कानुनविदलाई बोलाएर मानव अधिकार आयोगले दिएको प्रतिवेदनबारे ओलीले जिज्ञासा राखेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहलाई ज्यान मार्ने धम्की दिने काङ्ग्रेसका नेता तथा गुण्डा नाइके सानो भाइलाई खोज्दै प्रहरी कास्कीसम्म पुगेको छ। पोखरामा लुकीछिपी बसेको गोप्य सूचना आएपछि कास्की पुगेको प्रहरीले सानो भाइलाई भेटाउन भने सकेन। बालेनको ज्यान मार्नेलाई 30 लाखसम्म उपहार दिने घोषणा गरेका सानो भाइ केही समय अगाडि पक्राउ परेर छुटेका थिए। उनले पुनः सामाजिक सञ्जाल मार्फत आपत्तिजनक अभिव्यक्ति दिँदै धम्की दिन थालेपछि प्रहरीले उनको खोजी कार्यलाई तीव्रता दिएको हो। यता टुटफुटको श्रृङ्खला आरोह अवरोह पार गर्दै अगाडि बढिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी पुनः एकपटक फुटको सङ्घारमा पुगेको छ। राष्ट्रसत्ता र हिन्दू अधिराज्य कायम गर्ने मूल नाराका साथ अगाडि बढिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी पुनः एकपटक फुटको सङ्घारमा पुगेको छ। महामन्त्री धवल शमशेर राणाले दुर्गा प्रसाईसँग सहकार्य गर्दै नयाँ राजनीतिक दल घोषणा गरेर अगाडि बढ्ने भित्री तयारी गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका तीन पूर्व अध्यक्षहरूले कार्यकर्तालाई एकढिक्का हुन भन्दै विज्ञप्ति समेत सार्वजनिक गरेका छन्। गत चैत 15 गते तिनकुनेमा आन्दोलन गर्दादेखि नै सहकार्य गरेका धवल शमशेर राणा र दुर्गा प्रसाई मिलेर नयाँ पार्टी खोल्ने घोषणा गरेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व पङ्क्ति तरङ्गित बनेको हो। त्यस्तै प्रधानमन्त्री बालेन शाहकै झल्को दिने गरी पोखरा महानगरपालिकाले पनि सार्वजनिक जग्गा अतिक्रमण गर्ने विरुद्ध डोजर अभियान सञ्चालन गरेको छ। केही समय अगाडि प्रधानमन्त्री बालेन शाहको प्रत्यक्ष निर्देशनपछि थापाथली नदी किनार शङ्खमूल तथा मनोहरा क्षेत्रमा डोजर चलाएर अवैध संरचना हटाएपछि पोखरा महानगरपालिकाले पनि पृथ्वी चोकमा लामो समयदेखि एमाले र काङ्ग्रेसका कार्यकर्ताले कब्जा गरेर राखेको सार्वजनिक जग्गामा डोजर चलाएको हो। यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निर्वाचनको 3 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 नजिकको बहुमत कसरी ल्यायो भन्ने विषयमा अनुसन्धान गर्नुपर्ने बताएका छन्। गत फागुन 21 को निर्वाचनमा लज्जास्पद तरिकाले हार बेहोरेका माधव कुमार नेपालले निर्वाचनको 3 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीको जितप्रति शङ्का गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। नेकपा एमाले भित्रको आन्तरिक किचलो थप बढ्दै गएको छ। जेनजी आन्दोलनपछिको लज्जास्पद अवस्था, निर्वाचनमा भोगेको लज्जास्पद हारका बावजुद पनि ओलीले अध्यक्ष पद नछोड्ने सङ्केत गरेपछि एमाले भित्रको आन्तरिक किचलो बढ्दै गएको हो। पछिल्लो समय एमाले भित्र बोलचालै बन्द भएको समेत बताइएको छ। ओलीले एकलौटी ढङ्गले पार्टी सञ्चालन गर्न खोजेपछि विद्या भण्डारी पक्ष ओलीसँग आक्रोशित बन्दै तत्काल अध्यक्ष पद छोड्न चेतावनी दिइरहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट रहेर काठमाडौँमा सहकारी खोल्दै ठगी धन्दा चलाएका करिब 1000 भन्दा बढी सहकारीहरू सम्पर्कविहीन भएको बताइएको छ। दल निकट रहेर पहुँचको आधारमै दर्ता नगरी सहकारी खोल्ने र सम्पर्कविहीन हुने घटनाक्रम बढेकाले काठमाडौँ महानगरपालिकाको सहकारी विभागले गम्भीर अनुसन्धान गर्दै केन्द्र सरकारलाई प्रतिवेदन नै बुझाएको छ। दैनिक 100 देखि 500 रुपियाँसम्म उठाउने गिरोह परिचालन गरेर नक्कली सहकारी खोलेर गरिबको पैसा लुटेर सम्पर्कविहीन भएकाहरूलाई तत्काल कानुनी दायरामा ल्याउन र गरिबहरूको पैसा फिर्ता गर्न महानगरले केन्द्र सरकारसँग पहल गरेको छ।